दर्शकवृन्द, म यति बेला अत्यन्तै ठाडो भिरमा छु। मैले मेरो साथी हरिप्रसाद पौड्याल सरलाई बोलाएको छु। राहत शिक्षक समितिका सहयोद्धा हुनुहुन्छ। हरि सर, मैले यहाँलाई तलतिर आमन्त्रण गरिरहेको छु।
ओके, म आउँछु सुनिल सर, म आउँदैछु।
आउनुहोला। हामी अत्यन्तै भिरमा छौँ। यो भिरबाट पनि म यहाँलाई क्यामेरामा कैद गर्ने कोसिस गरिरहेको छु र म आफै पनि उभिएको स्थान अत्यन्तै जोखिम छ। हरि सर, यहाँ बिस्तारै आउनुहोला। एन्टी लाइट पनि परेको छ, म लाइट फोकस गर्ने क्रममा पनि छु। हरि सर, म क्यामेरालाई यहाँतिर फोकस गरिरहेको छु।
ओके, धन्यवाद सुनिल सर। यस्तो जोखिमको ठाउँमा पनि भिडियो खिच्नु भएको छ यहाँले है।
बिस्तारै आउनुहोला, म पनि अत्यन्तै जोखिममा उभिएको छु।
म साथै आफ्नो ठाउँबाट पनि यहाँले यति राम्रो भिडियो बनाउँदै हुनुहुन्छ, खुसी लागेको छ।
हामी यो अत्यन्तै भिरमा छौँ र यो भिरमा हरि सर र म दुईजना छौँ। हाम्रा
भिरमा मात्रै होइन, हामी अलिअलि पिरमा पनि छौँ।
भिर र पिर दुवै लिएर आज हामी यो लकडाउनको अवस्थामा अलिकति एकान्तवास पनि भन्न मिल्छ यसलाई, अलिकति मनोरञ्जन गर्ने हिसाबले हामी आज यता आएका छौँ। मैले केही कुल्चेको छु हरि सर, यो सायद गाईबस्तुको केही हुनुपर्छ, सायद पर्छ अरे भन्छन्। मैले यहाँ केही कुल्चेको छु गाईबस्तुको। हरि सर, यहाँलाई केही भन्न मन छ यो विषयमा?
होइन, असाध्यै रोमाञ्चक आजको यात्रा, छोटो यात्रा भए पनि असाध्यै रोमाञ्चक यात्रा रह्यो आजको। यो लकडाउनको बिचमा पनि एकदम सरिँदै मित्र सुनिल सरसँग यात्रा गर्ने अवसर जुर्यो। यस मानेमा म हाम्रो केशव समर्पणलाई पनि धन्यवाद दिन चाहन्छु आज उहाँको जन्मदिनको अवसरमा।
आज हामी खास गरी हाम्रा सहकर्मी साथी केशव समर्पणको जन्मोत्सव को खुसियाली साटासाट गर्नको लागि भनेर हामी यो
अब हामी तल जाँदैछौँ, अलिकति म तल जाँदैछु, तपाईँले आउँदै गर्नु है सुनिल सर।
हरि सर जाँदै गर्दाखेरि म पनि ओह्रालो झरिरहेको छु र झन्नै लडेको। यहाँ केही बाटो अप्ठ्यारो पनि छ। यो अप्ठ्यारो बाटोमा मैले भिडियो बनाइरहँदा म पनि जोखिममा छु, तर जोखिमलाई नियन्त्रण गर्दै यो भिडियो बनाइरहेको पनि छु। हरि सर अहिले यो भिरबाट अलिकति तलतिर जाँदै हुनुहुन्छ। हरि सरलाई म देखाउन प्रयत्न गर्दै थिएँ तर सकिनँ। यहाँ अलिकति यो बगर टाइपको ढुङ्गा पनि छ, यहाँबाट चिप्लिन सक्ने सम्भावना भएकोले मैले क्यामेरा अलिकति यो बगरतिरै अलि बढी फोकस गरिरहेको छु। साथीहरू, दर्शकवृन्द, हरि सर त्यहाँ गएर एउटा रुखमा आराम लिइरहनु भएको छ। दर्शकवृन्द, अहिले हामी यस्तो भिरमा छौँ। यो एउटा डाँडो जस्तो छ, यहाँबाट तल निकै भिर पनि छ। पछाडिपट्टि राजमार्ग छ, त्यो राजमार्गमा गाडीहरू कुदिरहेको दृश्य यहाँले स्क्रिनबाट देख्न सक्नुहुन्छ। जङ्गलमा केही आवाज पनि सुनिरहेको छु मैले, सायद जङ्गली जनावरहरूको आवाज हुनसक्छ। यतापट्टि म उभिएको ठाउँभन्दा मुनितिर अत्यन्तै ठुलो भिड छ। यो भिरबाट जोगिनु पनि छ र म हरि सर भए ठाउँसम्म पुग्छु, हरि सरको केही प्रतिक्रिया लिन्छु। त्यसपछि हरि सर, यहाँ अलिकति उत्तानो अवस्थाबाट अलिकति उठिदिनुहोस् न,
हजुर, म उठेँ। हस् हस्, म उठेँ सुनिल सर।
कस्तो हुँदैछ आजको यात्रा, अलिकति अनुभव सुनाउनुहोस् न।
यो यात्रा वास्तवमै एउटा सुमधुर यात्रा रह्यो आजको। छोटो यात्रा रहे पनि मैले अघि पनि जानकारी गराएँ, यात्रा छोटो थियो तर अविस्मरणीय रहनेछ मेरो लागि। हामी हेटौँडादेखि लगभग 6-7 किलोमिटर जति दक्षिणतर्फ चुरे पहाडको सबैभन्दा अग्लो स्थानमा छौँ, ड्राइभर डाँडाको हाइटमा छौँ। यहाँबाट थोरै तल झरेर सुनिल सर र म यो प्रकृतिको यो मनोरम वातावरणसँग अलिकति सानिध्यतामा हामी रमाउँदैछौँ। यस क्रममा अलिकति जोखिम पनि छ, एडभेन्चरयुक्त यात्रा रह्यो यो आजको। यो जोखिममा पनि हामी सुनिल सर र म, सुनिल सरलाई हाइट फोबिया छ भन्ने कुरो उहाँले भन्दै हुनुहुन्थ्यो, तथापि त्यसलाई हामी व्यवस्था गर्दै यो खालको अप्ठ्यारो भिरमा सुनिल सर र म उपस्थित छौँ। सुनिल सरले भिडियो बनाउँदै हुनुहुन्छ, एकदम जोखिम मोलेर उहाँले भिडियो बनाउँदै हुनुहुन्छ। पछाडि भिड छ सुनिल सर, याद गर्नुहोस् है।
हरि सर, मैले यहाँको अनुभव लिइरहँदाखेरि हामी उभिएको ठाउँभन्दा मुनितिर कस्तो दृश्य छ, म दर्शकहरूलाई यो पनि देखाउनको लागि म अत्यन्तै डराएको छु।
पछाडि अप्ठ्यारो छ।
मेरो पाइला एकदमै बिस्तार सरिरहेको छ। हरि सर,
हजुर हजुर सर, म समाउँछु तपाईँलाई, म तपाईँलाई समाउँछु है।
मलाई केही डर पनि लाग्दैछ, तर यहाँ एउटा रुखको सहारा लिएर मैले यो दृश्य खिचिरहेको छु। आदरणीय दर्शकवृन्द, तल देखिरहनु भएको छ, यति ठुलो भिड छ, यहाँभन्दा तल हामी जान सक्ने।
यो ठाडो भिर हो दर्शकबिन। चुरे पहाडको पनि यति साह्रो ठाडो भिर मैले अहिलेसम्म देखेको थिइनँ। हामी सुदूरपश्चिमका पहाडहरू घुम्दै गर्दाको क्षणको अनुभव मैले यहाँ पनि भोगिरहेको छु। नेपालका पहाडी क्षेत्रहरू धेरै ठाउँ हामीले घुम्ने अवसर पाइसक्यौँ, तर यति ठाडो भिर, यस्तो अप्ठ्यारो भिर चुरेमा पनि हुनसक्छ भन्ने मैले कल्पना गरेको थिइनँ। तर यति नजिक यस्तो खालको भिड रहेछ। हामी आज यसको यात्रा पनि गऱ्यौँ।
हरि सर खास गरी गुल्मी जिल्लामा जन्मिनु भएर मकवानपुर जिल्लालाई आफ्नो कार्यथलो बनाइरहनु भएको छ। अहिले मलाई समाउन आउँदै हुनुहुन्थ्यो, यद्यपि मैले एउटा रुखको सहारा लिएर यो भिडियो बनाइरहेको छु। हरि सर, सूर्यास्तको दृश्य पनि यहाँ सँगसँगै देखिएको छ होला।
हजुर सर, हजुर।
हरि सर, आहा, अत्यन्तै मनमोहक दृश्य छ।
ए हस्, यहाँबाट हेर्नु न, यहाँबाट ठ्याक्कै यो दृश्य।
हामी त्यति माथि डिलबाट डाँडाबाट यहाँ तल झरेका छौँ। दर्शकवृन्द, यतिखेर हामी अत्यन्तै उचाइमा छौँ। चुरे पर्वतको हेटौँडा नगरबाट नजिकै रहेको चुरे पर्वतको माथिल्लो श्रृङ्खलामा छौँ। त्यहाँ सबैभन्दा बढी मोटो देखिने मान्छे चाहिँ आज बर्थडे बोय हो। यहाँलाई धेरै धेरै शुभकामना छ यहाँको जन्मदिनको अवसरमा।
धन्यवाद हजुर तपाईँलाई।